भनेर हामीले भनिरहेका छौँ। तर यस्तो किन भइरहेको छ? आज कारागारको अवस्था के छ? वीर हस्पिटलको प्रशासनको रवैया के हो? कोरोना लागेको भनेर एउटा रिपोर्ट बनाउने र त्यो आधारमा केसलाई रफादफा गर्ने, कार्पेट मुनि लुकाउने जुन धृष्टता भएको छ त्यो असह्य हो। र हामी भन्न चाहन्छौँ, कोरोना रोगीको नाममा पोस्टमार्टम नगर्ने जुन खेल हिजो चल्न खोजेको थियो, हामी गएर खुलेआम त्यहाँ चुनौती दिएका थियौँ, खबरदार यसो गर्न पाइँदैन।
के अवस्थाले कसरी मृत्यु भयो त उहाँको? अनि जेलको त्यो सेन्ट्रल जेलले के भनिदियो भने उहाँले यहाँबाट बहुत राम्रो तरिकाले सबैलाई नमस्ते गरेर यहाँ तपाईँहरूले आएर छानबिन गर्नुहोस्, नमस्ते गरेर उहाँले यहाँबाट जानुभएको हो। यसको अलिकता तपाईँहरूले यो हाइलाइट गर्नै पर्छ, यो कहाँको हो, के सत्य तथ्य हो, यो जेलरसित गएर यो सही घटना कहाँ घटेछ, हस्पिटलले किन लुकाइराखेछ, किन बताएछ? यदि कोरोना पोजिटिभ मान्छे मरेछ भने पुरै लासै लास यो पुरै ब्लडै ब्लडको भिडियोले बोल्छ, म त आफ्नो मुखले के बोल्ने, पुरै छ, यत्रो कालो कालो दाग धक्का छ, सबै छ क्या, यो पुरै छ। अनि जब उसले आफै भन्छ कि त्यसले नमस्ते गरेर जानुपर्छ जेलरले, अनि नमस्ते गरेको मान्छे टी सर्टमा आउँछ त।
हाम्रो सेते अनलाइन टिभीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
उहाँको नाम मैले भनिरहनु पर्दैन, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको नाम राम लखन जयसवाल, 62 वर्षको हुनुहुन्थ्यो, केन्द्रीय कारागारमा थुनिनु भएको थियो, तर उहाँको दुर्दान्त मृत्यु भएको छ र त्यसबाट जुन परिस्थिति यहाँ उत्पन्न भएको छ त्यो असामान्य भयो। हामी सामाजिक अभियन्ताहरू, म पुण्य गौतम लगायतका सामाजिक अभियन्ताहरू पनि त्यहाँ गएर आवाज बुलन्द गर्दाखेरि मेरो हातमा पनि हतकडी लाग्ने झन्डै झन्डै परिस्थिति पैदा भयो। म पनि घन्टौँ थुनिनु पर्यो र अहिले यहाँ आउनुभएको छ यहाँ पीडित परिवार। म उहाँलाई केही आफ्ना शब्दहरू राख्नको निम्ति केही बेरपछि बोलाउने छु। म परिस्थितिको विषयमा एकदम संक्षिप्तमा केही बताउन चाहन्छु। आज जुन ढङ्गले दिन दहाडै यस प्रकारको हत्या भएको छ, नेपाली नागरिकको जीवधनको सुरक्षा गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ, तर यस्तो किन भइरहेको छ? आज कारागारको अवस्था के छ? वीर हस्पिटलको प्रशासनको रवैया के हो? कोरोना लागेको भनेर एउटा रिपोर्ट बनाउने र त्यो आधारमा केसलाई रफादफा गर्ने, कार्पेट मुनि लुकाउने जुन धृष्टता भएको छ त्यो असह्य हो। र हामी भन्न चाहन्छौँ, कोरोना रोगीको नाममा पोस्टमार्टम नगर्ने जुन खेल हिजो चल्न खोजेको थियो, हामी गएर खुलेआम त्यहाँ चुनौती दिएका थियौँ, खबरदार यसो गर्न पाइँदैन। कुनै पनि नागरिकको जीवधनको सुरक्षा हुनु त कता हो कता, एउटा नागरिक, एउटा यो देशको नागरिक थुनुवा जसको मृत्यु भएको छ त्यसलाई बङ्ग्याउने, त्यो घटनालाई अतिरञ्जित गर्ने ढङ्गले जसरी प्रचारबाजी गरियो त्यो दुष्टतापूर्ण जाली जेली कपटी रकमी काम हो भनेर हामीले आवाज बुलन्द गरेका छौँ। तपाईँ मिडियाकर्मी साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीले त कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर जब सडकमा आवाज बुलन्द गरियो, हामीलाई पाखे भनिएछ। यो प्रसङ्ग अलिकति फरक होला। म भन्न चाहन्छु, पुण्य गौतम निजगढमा जन्मियो, कम्पेरेटिभली एक हिसाबले त्यो सहरै होला, तर मेरा पिता पुर्खा पाखे थिए। पाखे किन थिए भने पाखामा जन्मिए, पखरामा जन्मिए, झुक्दै नझुक्ने नेपाली जहिले पनि पाखामै जन्मिएको हुन्छ। हामीलाई पाखे हुनुमा गौरव छ, कसैलाई पनि यो ढङ्गले अपमान गर्न पाइँदैन। अनि उहाँ महोदय चाहिँ कहाँ जन्मिनु भएछ, कुन सहरमा जन्मिनु भएछ, चिउराको बोट कस्तो हुन्छ बाबा भनेर सोध्ने कुनै सहरी बाबु हो कि काठमाडौँमा जन्मिनु हो कि विराटनगरमा जन्मिनु हो कि धरानमा जन्मिनु हो कि निजगढमा जन्मिनु हो कि हेटौँडामा जन्मिनु हो कि बुटवलमा जन्मिनु हो कि नेपालगञ्जमा जन्मिनु हो, मुख्य मुख्य सहर यिनै होलान्। त्यस कारणले गर्दाखेरि यी विषय अब अलिकति मैले यति भनिसकेपछि यहाँहरूलाई भन्न चाहन्छु, हरेक देशभक्तहरू पाखे नै होलान्, यसमा कोही बात छैन। अब यहाँ जुन परिस्थिति आएको छ त्यो परिस्थिति त्यहाँ के भएको, खास गरी भन्ने हो भने वीर हस्पिटलको घटनाको सत्य तथ्य के हो, पीडित परिवारले कस्तो महसुस गरिरहनु भएको छ। अहिले लासको अवस्था के छ? अब कुनै सञ्जीवनी बुटी त छैन, कुनै शुक्राचार्यले उहाँलाई फेरि बिउताउन सक्दैन। रामलखन महतोज्यू, रामलखन जयसवालज्यूलाई उहाँप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनलाई गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु र उचित क्षतिपूर्ति राज्यको तर्फबाट दिनुपर्छ भनेर पनि मैले भनिरहेको छु। दुधको दुध पानीको पानी छुटिनुपर्छ। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, आमा हुँदैन, अपराधी कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन। त्यसकारण चाहे सातौं आसमानमाथि होस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जता भए पनि अपराधीको कठालो कडा झ्याप बनाएर कानुनको कठघरामा उभ्याउनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पुण्य गौतम लगायत सबै सामाजिक अभियन्ताहरूको आवाज छ। यो आवाजलाई सुनवाई गर्नुपर्छ भनेर पनि हामीले स्पष्ट रूपमा भनेका छौँ। क्राइम एन्ड पनिसमेन्टका लेखक फ्योदर दस्तोभस्कीले भन्नुभएको छ, अपराधीले जहिले पनि आफ्नो निशाना र हुलिया छाडेर गएको हुन्छ, अपराधीले केही न केही सबुत छाडेर गएको हुन्छ। त्यस कारणले गर्दाखेरि यसको वास्तविक अवस्था के छ यस विषयमा जान्नको निम्ति यहाँ दिदी आउनुभएको छ, देखिरहनु भएको छ। उहाँले सबै कुरो साङ्गो पाङ्गो तथ्य सूचना यहाँहरूको सामु राख्नुहुनेछ। दिदी आइदिनु भयो कृपया।
माइके गयो क्या हो?
म उहाँको भाइ बुहारी, तपाईहरुले हिजो सोसियल मिडियामा पनि धेरै खिच्नु भएको छ, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ साथी हो। वास्तविक परिस्थिति के हो, कसरी त्यो घटना घट्न पुग्यो, दोषी को हुन्, अब छानबिनको अवस्था के भइरहेको छ, उहाँहरूमाथि न्याय कसरी प्राप्त हुन्छ भन्ने विषयमा जस्ताको तस्तै घटनाक्रमलाई वर्णन गर्दै उहाँहरूको माग के हो, अहिले के भइरहेको छ, पीडित पक्षलाई कसरी क्षतिपूर्ति र म पुण्य गौतम लगायत तपाईहरुको पक्षमा कहाँ गएर लड्नुपर्छ, आवाज मुखरित गर्नुपर्छ, आवाज बुलन्द गर्नुपर्छ। हामी तयार छौँ, हामी पिठ्यौ फर्काएर हिँड्नेवाला छैनौँ। म पुनम जयसवालजी जो मृतक हुनुहुन्छ, राम लखन जयसवालको भाइ बुहारी हुनुहुन्छ, उहाँलाई आएर यहाँ स्पष्ट कुरा राखिदिनु हुनको निम्ति अनुरोध गर्दछु। आएर कृपया तपाईँले आफ्ना कुराहरू राखिदिनु होला।
धन्यवाद, धन्यवाद पत्रकार साथी, दाई भाइ, हाम्रो सबै दिदी बहिनीहरूलाई म नमन हृदयदेखि नमस्कार गर्दैछु। तर यहाँ काठमाडौँको जति हाम्रो जनताहरू, उहाँहरूलाई पनि मैले एकदम हृदयदेखि नमस्कार गर्दैछु, किनभने उहाँहरूले जुन हिजो यस्तो मास जुटाएर हामीहरूको उहाँले जुन साथ दिनुभएछ त्यसको लागि मुरी मुरी म धन्यवाद। हामीहरू एउटा यहाँको भैरहवावासी, म पुनम जयसवाल, अनि मृतकको म साली पनि भाइ बुहारी पनि हो म। अनि जस्तो यहाँको जनताले, यति प्रेमी जनताले गेटै तोड्ने पुग्यो, त्यहाँबाट प्रशासनको लाठीले उहाँको छोरीको हात भाँचेछ। अहिले उपचारको क्रममा छोरी चाहिँ नै हस्पिटलमा छ। बिहान मैले यहाँ लिएर आएको थिएँ। घटना कहाँबाट के सुरु भएछ मैले तपाईँहरूले के जानकारी दिन चाहन्छु। म माथि जुन घटना भयो, अरू कसै जनताको माथि यस्तो घटना कसैको श्रीमती, कसैको बहिनी विधवा नहोस्। मलाई केही क्षतिपूर्ति चाहिन्न, मलाई मात्रै त्यो चाहिन्छ भने यसको जुन शङ्कात्मक महत्त्व भएछ, हस्पिटल र जेलको मिलीभगत केही न केही छ। यो शङ्कात्मक जुन हत्या भएछ त्यसको छानबिन हुनुपर्छ। अनि यसको पछाडिको रहस्य कस कसको छ त्यो मैले मात्रै त्यो उसको उनीहरूको लागि मैले यहाँ अलिकता तपाईँहरूले उजागर गर्नुहोस्। यो साँच्चैको हत्यारा कहाँ लुकेको छ? यहाँबाट जेलबाट उहाँको 12 बजे राति फोन गएछ, रामलखन जयसवालजीको मृत्यु भइसकेछ, तपाईँहरू यहाँ आउनुहोस्, 81 गएछ। अनि के कारणले भएछ भने उहाँले उहाँ जेलबाट के भएछ भने उहाँको सास प्रश्वासको कारणले मृत्यु भएको छ। अनि त्यसपछि हो र अनि त्यसपछि हामीहरू रातारात, म त त्यो दिन आएन, उहाँको पुरै फ्यामिली पठाइदिएँ। भोलिपल्ट मैले गाडी लिएर आएँ। अनि आउँदाखेरि हामीले सिधै हस्पिटलमा गएको। हस्पिटलमा जाँदाखेरि उहाँको मृत बडी एउटा सानो कोठामा, न केही त्यो चिसोको व्यवस्था छ न केही छ, त्यहाँ सुताएको राखिदिएछन्। एउटा लुङ्गी जुन हुन्छ नि त्यो उता तराईतिर लुङ्गी लगाउने, त्यो अनि नाङ्गै शरीर, एउटा प्यान्ट र त्यो बन्डीमा गन्जीमा छ उहाँको। त्यसपछि हामीहरू के भने ठिक छ तपाईँहरूले अब के भयो, उहाँको डेथ त भइसकेछ, फेस देखाइदिनुहोस्। प्रहरीले हामीहरू माथि बल प्रहार गर्यो, फेस देखाउन मिल्दैन, कोरोना पोजिटिभ आएपछि मात्रै तपाईँहरूले यो छुनुहुन्छ। अनि ठिक छ, त्यसपछि हामीहरू जेलमा गएँ। जेलमा जाँदाखेरि के अवस्थाले कसरी मृत्यु भएछ उहाँको, अनि जेलको त्यो सेन्ट्रल जेलले के भनिदियो भने उहाँले यहाँबाट बहुत राम्रो तरिकाले सबैलाई नमस्ते गरेर यहाँ तपाईँहरूले आएर छानबिन गर्नुहोस्, नमस्ते गरेर उहाँले यहाँबाट जानुभएको हो, उहाँको अवस्था ठिक थियो भनेर सास प्रश्वासको कारणले उहाँले यहाँबाट जानुभएको। अनि त्यहाँ वीर हस्पिटलको डाक्टरले एकजना मैले भिडियो बनाउन खोजेको, उहाँले मेरो यसरी उछालिदिनु भयो, तपाईँले मेरो रेकर्डिङ नगर्नुहोस्। यहाँ सोद्धाखेरि उहाँले के भन्नुभएछ, उहाँले मृत अवस्थामा आउनुभएको थियो, यहाँ शङ्का गर। अनि मर्नेको माथि यो दुईटा मास्क डबल लगाएछ, एउटा चाहिँ नि घाँटीमा छ। तपाईँहरूले भिडियो हेर्नुहोस्, जब जेलरले भन्छ भने उहाँले नमस्ते गरेर जानुभएछ, उहाँ यस्तो भिआइपी मान्छे, जब मान्छे यस्तो होसमा छ भने पक्कै सर्ट हाल्छ शरीरमा, ऊ भण्डीमा मान्छे आएछ अनि पुरै फोका फोका छ। यसो अब त कहीँ न कहीँ शङ्का लागेछ, एकचोटि अनुहार देखाइदिनुहोस्, देखाउनु मिल्दैन। के यो मेरो मान्छे होइन? यो कोरोनाको नाममा आतङ्क कहिलेसम्म यो सरकारले फैलाइरहेको छ? बडी देखाइदिनुहोस्, अब हामीहरू घर जान्छौँ। अनि पोजिटिभ उसको उहाँको त्यो रिपोर्टको लागि 3 दिन हामी हस्पिटलमा यही सडकमा भौतारिराखेछौँ। अनि रिपोर्ट आएपछि अब आर्मीले लास लाग्छ, तपाईँहरूले हेर्न पनि पाउनुहुन्न, त्यस्तो बल प्रयोग भएछ। त्यसपछि हामीहरू आफैमा उहाँको छोरी र मैले एकचोटि अब केही न केही कारण त छ, बरु भित्र पसौँ। अनि ढाडेर हामीहरू छलेर भित्र पसेको यो कुरा जायजै हो। अनि गएपछि ढोकामा हात लगाएर छोरी उहाँको मैले ल्याउन पाएन, किनभने अहिले मुजुल्का उठाइरहेको छन्, त्यही छोरी चाहिँ हात भाँचेको छोरी बिहान, हजुर बिहान म लिएर आएको थिएँ।
अहिले वीर हस्पिटलै हुनुहुन्छ।
अनि त्यहाँ जाँदाखेरि छोरीले यसरी धकाल्यो, जब झालको ढोका लुङ्गी माथिबाट खिच्यो त हिजोको हजुरहरूले भिडियो देख्नुभयो होला, भिडियो हेरेर तपाईँहरूले पत्ता लगाउनुहोस्, कालो कालो डल्लो पुरै छ। यदि मान्छेको हार्ट एट्याक आउँछ भने जायज हो, कहिलेकाहीँ ब्लड यहाँबाट आउन सक्छ, कानबाट आउन सक्छ, त्यो त जायज हो। तर त्यो मान्छेको अनुहारै जस्तो एक्सिडेन्ट हुन्छ त्यस्तो थिचेछ कुचेछ। अब यसमा यो हत्या गरेर हो, शङ्कात्मक भएको छ। वीर हस्पिटल र त्यहाँ जेलको केही न केही त जानकारी छ सर। अब यसमा म भन्न चाहन्न कि हत्या भएको कहाँ हो। त्यसपछि पुरै जनता जब भित्र बसेछ अनि पुलिसको उताबाट यता खिच्न पाउँदैन, तर भिडियो त भाइरल भयो। अनि भाइरल गर्ने भिडियो बहिनीको हात भाँच्दिएछ प्रहरीले। तर यस्तो यो कोरोनाको नाम यो वीर हस्पिटलले लासै नदेख्ने पाउने, यो कहिले कहाँको यो अत्याचार हो, यो के हो मैले बुझेन। कोरोना कस्तो हुन्छ? कसैले आएर भन न कोरोनाको स्पेसल यो दबाई छ, तपाईँहरूले खानुस् निको हुनुहुन्छ। कोरोना कहीँ पनि छैन के, यो कोरोनाको नाममा एउटा नाटक र ढोङ भइरहेको छ के। अनि हामीहरू 5 दिनदेखि भैरवाबाट आएर हामीहरूको पोजिसन के भएछ, एक त त्यो हाम्रो बितेको दाई, अनि त्यसपछि हामीहरू सडक सडक कहिले कहाँबाट कहिले कहाँ फोटो कहिले कहाँ त्यो बोलाइराख्यो, कति हामीहरू गाह्रो भइरहेको छ अहिलेको समस्या। हामीहरू पानी खाएर यो बोतलको, अनि त्यसपछि जब जेलरले त्यहाँ भनिदियो, उहाँले नमस्ते गरेर जानुभएको थियो। डाक्टरले भन्छ उहाँले मृत आउनुभएको थियो। मैले सोधेँ ठिक छ उहाँले मृत आउनुभएको थियो भने तपाईँले मृत बडीको किन यहाँ भर्ना गर्नुभयो, तपाईँले शव किन निकाल्नुभयो, मरेको मान्छेको किन लिनुभयो? त्यसपछि त्यो डाक्टरले उठेर भाग्यो। गोरो गोरो हुनुहुन्छ, उहाँको नाम थाहा छैन मलाई, हिजोको घटना हो। मलाई भित्र बोलाउनु भयो, एकजना भाइले पनि भित्र बोलाउनु भयो उहाँले। अनि त्यसपछि म तपाईँको रेकर्डिङ गर्छु, सही भन्नुभएछ भने तपाईँले किन भाग्नुभएछ त भने होइन कुरा यही हो, तर तपाईँले रेकर्डिङ गर्नुहुन्छ म केही पनि बोल्दिनँ। उहाँले मृत अवस्थामै आउनुभएको थियो। अब यहाँ त शङ्का भयो नि त। अनि शङ्का हुँदाखेरि कमसेकम यसको पछाडि को को लुकेछ? अब यही 22 गते उहाँको निस्किने बेलामा यसरी मर्डर भएछ, शङ्कात्मक मर्डर भएछ। अनि के हो, केही त केही कारण लुकेको छ नि त सर। के कैदी हुनेमा सबैले त्यही कैदी भन्नाले सबै दोषी नै हुन्छन्, त्यो सोचेर मारे हो कि के हो, के हो, कहाँबाट यो रहस्य कसरी यस्तो आएछ, अलि बुझ्न हामी तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरू भाइरल गर्नुहोस्, कसैले यस्तो हामीहरू केही क्षतिपूर्ति चाहिन्न सर। मैले क्षतिपूर्ति कोहीले नसोच्नु होला, मलाई इन्साफ चाहिन्छ। यसको पछाडि को लुकेछ, यसको पछाडि कहीँ न कहीँ त रहस्य छ। अनि मारेर सुताइदिने अनि बडी नदेखाइदिने, कोरोना लागेछ। अब मैले भन्दैन कि वीरले यो गर्यो त्यो गर्यो भन्न पनि मिल्दैन, तर वीरलाई जानकारी छ यो मान्छे यही अवस्थामा छ, यसको टाउको फुटेको थियो, यसको आँखामा रगतै रगत भएछ, यहाँ फोको फोको भएछ। यदि त्यो डाक्टरले भनिदिन्छ भने कि यो चोटपटक लागेर आएको छ भने कुरा सकिहाल्छ नि। तर वीर हस्पिटल पनि केही न केही नभन्ने खोजेको कारण त केही छ उनीहरूको। अनि त्यहाँको हस्पिटलमा जुन बस्नुहुन्छ नि त्यो डक्टर उसमा जेलमा, उहाँले के भनिदिनु भयो हिजो, के थाहा उहाँले लोटेर यो पार्किन्सनको त्यो काप्ने ऊ थियो क्या उहाँको एउटा बिमारी, अनि त्यही भएर लोटेर टाउकोमा चोट लाग्यो होला त्यहाँको डाक्टर।
त्यो कुरा भिडियो रेकर्डै छ।
त्यो त्यही त हिजो त्यो दिदीले जानुभयो, त्यो उहाँले भाइरल हुन खोज्नु भएछ त्यो दिदीले, अनि त्यही भएर उहाँले लोटेर के छ टाउकोमा चोट लागेछ। अब त कहीँ न कहीँ त के कारण त छ, मान्छे मारिदिने अनि कोरोनाको नाममा बढी नै नदेखाइदिने, यो त रहस्य त रहस्य नै छ। अब छोरीको हात त भाँच्यो, हात भाँचिसकेपछि अब त उपचार गर्न पर्यो। हिजो त्यसले 2500 रुपियाँ दिनुहोस् दिने भने उसले रिपोर्टै दिएन, अनि छोरी रातभर दबाई खाएन, अब रिपोर्टमा के के लेखेछ औषधिमा। त्यस्तै त्यस्तो छ हाम्रो यो देशमा। आखिरमा यस्तो स्वतन्त्र देशमा यस्तो घटना घटिराखेछ भने यसको अलिकता तपाईँहरूले यो हाइलाइट गर्नै पर्छ, यो कहाँको हो, के सत्य तथ्य हो, यो जेलरसित गएर यो सही घटना कहाँ घटेछ, हस्पिटलले किन लुकाइराखेछ, किन बताएछ। यदि कोरोना पोजिटिभ मान्छे मरेछ भने पुरै लासै लासको यो पुरै ब्लडै ब्लडको भिडियोले बोल्छ, म त आफ्नो मुखले के बोल्ने, पुरै छ, यत्रो कालो कालो दाग धक्का सबै छ क्या, यो पुरै छ। अनि जब उसले आफै भन्छ कि त्यसले नमस्ते गरेर जानुपर्छ जेलरले, अनि नमस्ते गरेको मान्छे टी सर्टमा आउँछ त।
दुश्मनी चाहिँ कोसँग थियो उहाँको, जसको कारणले उहाँलाई मार्नै पर्ने अथवा उहाँ चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्थ्यो भन्ने कुरा
अनि सुन्नु न, अनि श्वास प्रश्वासको कारण म भन्छु सर, अनि श्वास प्रश्वासको कारण त्यहाँको भने नि जेलरले, अनि दुईटा मास्क डबल गरेर भिडियोमा छ, यहाँ मुखमा छ, अनि त्यसपछि एउटा घाँटीमा छ। त्यो मान्छे जब त्यस्तो बिरामी मान्छेलाई यहाँ अक्सिजन दिने ठाउँमा कसरी दुईटा मास्क लिएर अहिलेसम्म त्यो मान्छे सुतेछ, त्यहाँ के कारण? आखिरमा रहस्य त देखेछ कि देखेको छैन? तपाईँले आफै एकचोटि के लाउनुहोस् त, त्यस्तो त्यस्तो घटना यिनीहरूले हत्या गरिदिने अनि लाएर जे जे गर्ने के हो कस्तो हो, यो तपाईँहरूले अब बुझ्नुहोस्। यो सत्य, यसको पछाडिको रहस्य के हो, एउटा अनुसन्धान समिति गठन गरेर यसको छानबिन होस्। अनि हाम्रो यो बडी अहिलेसम्म त्यही हस्पिटलमा कुरिरहेको 4-5 दिन भइसकेछ, त्यो बडीलाई अलि अन्त्येष्टि गर्ने तपाईँहरूले पोजिसन मिलाइदिनुहोस्, अरू मलाई केही पनि चाहिन्न के। अनि दोषी कहाँ लुकेछ, त्यो दोषीको छानबिन होस्, कहाँबाट हो यो हत्या भएकै हो, यो घटनै घटाएर यहाँ हस्पिटलमा सुतेछ त्यो मान्छे। अब यो वीरको हो कि त्यहाँको, तर वीर हस्पिटलले मरेको मान्छे डाक्टरले विज्ञप्ति पनि उहाँले दिनुभएछ, यो आउँदाखेरि मान्छे मरिसकेको थियो, जब डाक्टरले विज्ञप्ति दिइराखेछ त्यसपछि मरेको मान्छे शव किन निकालेको हो? अनि उहाँ पोजिटिभ हुनुहुन्छ, अरू कैदी कस्तो हुनुहुन्छ होला त? सबै कैदीको गराउनु पर्दैन के? सबै कैदी भनेपछि त्यो हत्यारा बेचारा हुन् त, सबैको कैदी गराउनु पर्यो नि त। अनि 22 गते निस्किने कैदी यसरी रहस्यमय मौत गरेछन् भने केही त कारण छ, त्यो उहाँको बडी बताइराखेछ। अरू मलाई के भन्न छ, उहाँको छोरीलाई मैले ल्याउनै पाएन, छोरीको हात भाँचेर हस्पिटलमा बस्नुपर्छ, बुढी चाहिने एकतिर बस्नुपर्छ। मलाई केही यसमा धेरै के बोलाउँ, तपाईँले हिजोको घटना हजुरहरूले सबै देख्नुभएछ, यसको पछाडिको रहस्य कहीँ न कहीँ यो हत्यारा लुकेकै छ, यो हत्यारा लुकेकै छ कहीँ न कहीँ। के कारणले हो, कुन कारणले हो, कहाँबाट यो आएछ, यो मान्छे अब निस्कने बेला भएछ, किन मारेछन्, कहीँ न कहीँ यसको त रहस्य छ सर। अनि यस रहस्यमा साथ दिएछ वीर हस्पिटलले, किनभने मृत आत्मा वीर हस्पिटल विज्ञप्ति निकालेछ कि मृत आत्मा भइसकेको थियो भनेर उसले बडी लिएर शव किन पठाएको छ? अनि त्यसको लागि आज 5 दिनदेखि बडी त्यही राखेछ सर।
पुण्य सरले यसबारे के जानकारी पाउनुहुन्छ थोरै?
म अलिकति सहजीकरण गरेर फेरि तपाईँलाई बोलाउँछु। साथीहरू, उहाँले सङ्केत गरेको मैले यो घटनाको विषयमा प्रशासनिक निकाय, जेल प्रशासन, कारागार विभागको पूर्व महानिर्देशक, एकैछिन यहाँ बस्दिनुहोस्, म तपाईँलाई बोलाउँछु, लाई बुझेँ। बुझ्दाखेरि हेर्नुहोस्, म पनि धेरै लामो 21औं चोटिसम्म गिरफ्तार भएको, उहाँको यही घटनाको विषयमा पनि म गिरफ्तार भएको छु। 21 चोटिसम्म हिरासतको अनुभव लिएको, जेल नेल भोगेको मान्छे हुँ। मेरो अनुभव यहाँहरू म चाहन्छु कोही पनि जेल पर्नु भएको छैन, नपर्नुहोस्।
म फोटो देखाउँछु, यहाँ फोटो छ उहाँको, बहुत बहुत सानो फोटो छ के, भाइरल फोटो त यो टाउकोमा हेर्नुहोस्, रात रातको चोट, यो टाउको हो, यो मास्क हो, यो टाउको।
र ल यो फोटो होइन, मैले यो फोटो हेरेको छु, एकैछिन तपाईँ बस्दिनुहोस्। ल साथीहरू, म तपाईँहरूलाई जेलको बारेमा अलिकति बताउँछु। जेल भनेको खतरनाक राणाशाहीको शासन यन्त्रभित्रको दमनकारी संयन्त्र जस्तो देखिन्छ। हाम्रो जेल अहिले पनि मध्ययुगीन बर्बरता बोकेर बाँचिरहेको छ। त्यो जेलमा चौकीदार हुन्छ, भाइ नाइके हुन्छ, दाई नाइके हुन्छ। तपाईँले आँखामा आँखा जुधाएर हेर्नुभयो भने तपाईँको आँखाको गेडी निकालिदिन्छन्, अनि केही बोल्नुभयो भने जिब्रो थुतेर पातमा राखिदिन्छन्। महिषासुर जस्ता, कंस जस्ता खतरनाक किसिमका अपराधीहरूलाई दाइ नाइके भाइ नाइके त्यहाँ घोषणा गरिन्छ। र म कारागार व्यवस्था विभागको प्रमुखलाई पनि भन्न चाहन्छु, सम्बन्धित सरकारवाला निकायलाई भन्न चाहन्छु, मलाई प्राप्त सूचना अनुसार म पुण्य गौतमले धेरैतिर यसको अध्ययन गरेँ र जेलमा यस अगाडि पनि यस्ता रक्तपातपूर्ण खुनी हमला भएका छन्, मान्छेको जीवनलाई समाप्त पारिएका छन्। मैले बुझेसम्म त्यहाँ भयानक झडप भएको छ। उहाँ लामो समयदेखि कारागारमा हुनुहुन्थ्यो, सायद 22 गते उहाँ छुट्दै हुनुहुन्थ्यो। त्यहाँ भिडन्त भएको र उहाँको हत्या नै त्यहीँ भएको हुन सक्छ र उहाँको लासलाई रफा दफा गर्नको निम्ति वीर हस्पिटल ल्याउँदा वीर हस्पिटलमा के वीर शमशेरको आत्मा मडारिएको छ त? राणा आत्मा त्यो होइन होला नि त। नेपालको सबभन्दा पुरानो हस्पिटल यहाँ दुधको साक्षी बिरालो बने जस्तो छ। कोरोना रोगी भन्ने बित्तिकै त अब लासको पोस्टमार्टम हुँदैन अनि रफा दफा हुन्छ, आर्यघाटमा लान्छन् भनेर यो गरेको हो भने म भन्न चाहन्छु, यो वीर हस्पिटलमा प्रशासनिक निकायको डाक्टर को छ त्यो माथि पनि छानबिन हुनुपर्छ, झुटो प्रतिवेदन बनाउन पाइँदैन। र हामीलाई भएको गम्भीर आशंका अनुसार उहाँको कतै जेलमै पो हत्या भयो कि भन्ने हामीलाई लागेको छ। यथार्थ कुरा आउनु पर्यो, दुधको दुध पानीको पानी हुनु पर्यो। कोलम्बिया वा मेक्सिको जेल जस्तो अवस्था यहाँ नहोस्, अपराधीहरूको हातमाथि नहोस्। म के भन्न चाहन्छु भने तथ्य प्रमाणको आधारमा पुनमजीले जे भन्नुभयो नि तपाईँहरू याद गर्नुहोला। हो, उहाँ कर्तव्य ज्यान मुद्दामा थुनिनु भएको थियो होला, त्यो छुट्टै कुरो। उहाँ छुट्दै हुनुहुन्थ्यो, उहाँको त्यो अवस्था कसरी आयो, कतिले आत्महत्या भन्न खोजे, यो कुरा हामीलाई पत्यार लाग्दैन। दुष्प्रचार नगरौँ, विभिन्न मिडियाहरूले पनि तथ्यहरू दिइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो सहज र सामान्य परिस्थिति होइन, रहस्यमय छ। रहस्यको पर्दा उगार्नुपर्छ। तपाईँलाई म ढुक्क हुन भन्छु, तपाईँको परिवारजनको क्षति भएको छ, तर पुण्य गौतम कहाँ जानुपर्छ, कहाँ आवाज मुखरित गर्नुपर्छ, थुनिनुपर्छ, कुटाइ खानुपर्छ भन्ने पनि कोही बात छैन। म पिठ्यौँ फर्काउनेवाला छैन। अब इन्साफ त भएरै छाड्छ। तपाईँलाई म भन्न चाहन्छु, अपराधी यत्र तत्र सर्वत्र जताततै तीन त्रिलोक 14 भुवन जहाँ छुपेको लुकेको भए पनि, जस्तो सुकै दर्जावाल भए पनि उसलाई कसुर अनुसार कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। अब केही कुरो उहाँले राख्नुहुन्छ कि जस्तो अहिले उहाँको जुन पत्नी हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले?
उहाँको पत्नी वीर हस्पिटलमा हुनुहुन्छ।
वीर हस्पिटलमा हुनुहुन्छ। पत्रकार अलिकति यहाँ आइदिनु होला कृपया।
तपाईँ चाहिँ यता जानु,
अब तपाईँहरूको माग के हो त अहिले खास अहिले?
तपाईँ पुण्य सर चाहिँ यता आउनु न,
ए ल यता
हामी क्वेसन गरिहाल्छौँ।
ल क्वेसन तपाईँहरू।
अहिले सबको अवस्था के छ भन्नाले सबको व्यवस्थापन अथवा के गर्ने तयारी भइरहेछ भनिदिनुहोस् तपाईँलाई।
अहिले शवको अवस्था मुसुल्का उठाइराखेछन्। अनि उहाँको कान्छी छोरी जसको हात भाँचेछ त्यो छोरी चाहिँ नि त्यही छ। अनि त्यही हेरेर त्यो मुसुल्का बनाइँदैछन्, त्यही शव उठाएर अनि टिचिङमा लग्छन्। अनि त्यसपछि पोस्टमार्टम गर्न भनेछन्, पोस्टमार्टम गर्छु, तर पोस्टमार्टमको रिपोर्ट के आउँछ सबै यिनीहरूकै हो, जे पनि गर्न सक्छन्। मरेको मान्छेलाई कोरोना भन्न सक्छन् त रिपोर्ट पनि के आउला के आउला भन्न सकिन्न। मर्ने मान्छे गइसकेछ, मलाई अब के चाहिन्छ? पछाडि हत्यारा कहाँ लुकेछ? कहीँ त कहीँ छ हत्यारा, त्यहाँभित्र छ कि हस्पिटलमा छ? मलाई यही चाहिन्छ। यो हत्यारालाई तपाईँहरूले कहाँ छ त्यो हस्पिटलमा, त्यो जेलमा गएर हजुरहरूले एकचोटि क्वेसन गर्नुहोस्। त्यो डक्टरले जसले डक्टरले त्यहाँ चेकअप गरेछ, हजुरहरूले एकचोटि त्यहाँ चेक सोध्नुहोस्। अनि त्यसपछि सत्य तथ्य आफै बाहिर आउँछ। कहीँ न कहीँ त हत्यारा छ, त्यसलाई यो समाजमा, समाजको अगाडि त्यो हत्यारालाई निकाल्नै पर्छ, ताकि कसैले यो कोरोनाको नाममा हत्या, कोरोनाको नाममा आतङ्क, कोरोनाको नाममा लुट, कोरोनाको नाममा भुखमरी, कोरोनाले मान्छे जति मरे छैनन् मती त्योभन्दा धेरै त आत्महत्या गरिरहेका छन्। कस्तो कोरोना हुन्छ? कोरोना छ छैन कोरोना, यो एउटा कहीँको आतङ्क हो। कोरोना के को, कस्तो कोरोना, कसले कोरोना छ? कोरोना तपाईँले बोलाउनुहोस्, मेरो श्रीमानलाई ज्वरो आएछ, PCR check गराउनुहोस्। के को PCR check गराउने? सिटामोल दिए, तातो पानी दिए, सबै घरमै उपचार छ। तर यो हस्पिटलले, यही हस्पिटलले भने तपाईँको जेठाजुलाई कोरोना कोही रिपोर्ट आएछ अनि तपाईँले पनि गराउनुहुन्छ PCR। मैले भने होइन, उहाँ त जेलमा बस्नुभएको थियो।
अनि त्यसपछि ल ल भइहाल्यो भन्नुभयो उहाँले। अनि के यो कोरोनाको नाममा बडीको हत्या गरिदिने न प्लास्टिकमा बेचिदिने कोरोनाको नाममा? त्यस्तो छ, आतङ्क भएछ यो देशमा आतङ्क भइरहेको छ। यो कहीँ न कहीँ यो माफिया पनि छन् यसमा लागेछन्, कोरोनाको नामको कोरोनाको त्यो लिस्ट बढाइराखेछन् कि ताकि जनतालाई भयभीत गरौँ अनि केही न केही यसमा आफ्नो जे हाम्रो कर्तव्य छ त्यो आफ्नो पुरा गरौँ। आखिरमा एउटा हत्या, शङ्कास्पद हत्या गरेर ल्याएर कोरोनाको नाममा प्लास्टिकमा बेरेर फालिदिने नि अनुहार पनि देखाउने नदिने। मेरो माग त्यही छ, माग त्यही छ। हत्यारा कहाँ लुकेछ? कहीँ न कहीँ त भएछ, त्यो बडीले बनिराखेछ। अब उहाँहरूको रिपोर्ट जुन पोस्टमार्टमको आउँछ त्यसमा पनि शङ्कै हुन्छ के, त्यसमा पनि शङ्का, जायजै शङ्का छ उहाँहरूको। किनभने यो शङ्का किन नगर्ने? मर्ने मान्छेको चाहिँ नि अब पोस्टमार्टम गर्ने पनि उही, हस्पिटल पनि उही, प्रहरी पनि त्यही। प्रहरीको दमन हेर्नुहोस् तपाईँहरू, त्यहाँको विदेशी महिला आएर कालर समात्दाखेरि प्रहरीले किन हानेन? त्यहाँ आफ्नै देशको चेलीबेटीले बाबाको न्याय माग्दाखेरि हात भाँचेछ यो प्रहरीले। यो प्रहरी यस्तो पनि प्रहरी हुन्छ? यो त्यो स्वागत गर्ने त्यो हाम्रो त्यो चाइनाको त्यही अस्तिको घटना किन प्रहरीले केही बोलेन? यस्तो बोल्दाखेरि आफ्नै चेलीबेटीले हात भाँच्न मिल्छ? त्यस्तो त्यस्तो घटना भएछ। यो प्रहरी पनि कस्तो छ, साथ दिने ठाउँमा यस्तो यस्तो आतङ्क मचाइरहेको छ। अहिले हामीहरूले के पीडामा बसेछौँ त्यो नहेरेर यिनीहरूले चाहिँ नि त्यस्तो त्यस्तो काण्ड गरिरहेको छ। यिनीहरूको कहीँ न कहीँ त साथ, पीडित जनताको साथ नदिने भने कसको साथ दिने? यो प्रहरी कसको लागि बसेछ? यो प्रहरी के को लागि बसेछ? हामीहरू आज आवाज उठाउँछ भनेर गएर हात खुट्टा भाँचिदिने त्यो केटीको, त्यो बहिनीको हात खुट्टा भाँचेर अनि तिमीले उपचार गराऊ, त्यस कहाँको अन्याय हो?
जस्तो मङ्गलबार साँझ वीर अस्पतालले विज्ञप्ति जारी गर्दै आफ्नो कुरा राखेको थियो नि, त तपाईँहरूले त्यो कुरामा कतिको विश्वस्त भन्नाले त्यो विश्वास लाग्यो कि लागेन? 3 गते
विज्ञप्ति मैले त खास उनको पढेन। म यही हो विज्ञप्ति त उहाँले सायद निकाल्नुभयो, त्यो मृत्यु बढी आएको थियो यहाँ, यही भन्नुभयो थियो होइन?
हो कारागारबाट ल्याएको 25 मिनटमै उहाँ डेथ भइसक्नु भएको रहेछ होइन। अनि त्यसपछि 3 गते बित्नु भयो। अनि 3-4 दिनमा जसरी उहाँ सब त्यो राख्ने ठाउँ चाहिँ अलिकति व्यवस्थित नभएको हिसाबले उहाँको शरीरहरू कुहिएको अथवा फुल्लिएको भन्ने
त्यो विज्ञप्तिको मैले खण्डन गर्न खोज्छु। त्यो विज्ञप्ति सरासर झुट हो। त्यो डाक्टर, त्यो जुन डाइरेक्टर डाक्टर पनि त्यो पनि झुटो छ। किनभने त्यही भित्रको डाक्टरले मलाई के भन्यो हिजो, तपाईँले यहाँ आउनुहोस्, हल्ला नगर्नुहोस्, तपाईँको मान्छे यहाँ मरेर आएको थियो। त्यो डाक्टरको मैले अहिले तपाईँले हेर्नुहोस् न, त्यो डाक्टर भित्रै छन्। अनि मैले उहाँको फोटो खिचेको छु, उहाँले फोटो खिचेर तपाईँले भिडियो नबनाउनुहोस्। अनि विज्ञप्ति यस्तो उल्टो सुल्टो, त्यही मैले भने म हामीहरू पोस्टमार्टम माग्छौँ, यिनीहरूले रिपोर्ट के देखाइदिन्छन्? कसरी विश्वास गर्ने यो जनता? अब केमा विश्वास गर्ने?
तपाईँहरूलाई जस्तो कारागारले सीसीटीभी फुटेज पनि देखाउने भनेर भनिरहेको छ, हेर्नु पनि भयो भन्ने कुरा आएको छ नि, के सीसीटीभी फुटेज हेर्नु पाउनु भएको छैन?
सीसीटीभी कसैले हेरेको छैन, कसैले हेरेको छैन। यो गलत हो, यो अफवाह हो।
खास गरी त्यो शव, जुन शव तपाईँहरूले भनिरहनु भएको छ नि, आँखा निकालिएको अथवा घाँटी काटिएको यावत कुराहरू छन् नि, त्यो चाहिँ खास गरी अब त्यो फ्रिजमा नराख्दा चाहिँ त्यस्तो भयो भन्ने अस्पतालले चाहिँ स्पष्टीकरण दिएको छ। यसमा चाहिँ तपाईँहरूको धारणा बुझौँ न, खास के हो त यो?
यो आँखा निकालेको, यो घाँटी काटेको, यो बडीको हुलियाले बताउँछ होइन। अब यो मैले भन्न सकिनँ कि यो हस्पिटलले निकालेको हो। यसमा यो सत्य पनि हुन सक्दैन, किनभने यो मान्छे त हत्या भएरै आएको हो, हत्या भएको कहाँ हो त्यसमा पत्ता लगाउनुपर्छ। यो म भन्दैन कि वीर हस्पिटलले नै आँखा निकालेको। म यसमा
कारागार प्रमुखले भन्नुभएको छ कि उहाँ दीर्घरोगी हुनुहुँदो रहेछ, श्वास प्रश्वास सम्बन्धी समस्या पनि रहेछ, अनि अर्को कुरा पार्किन्सनको पनि बिरामी हुनुहुँदो रहेछ उहाँ होइन। त्यही हिसाबले पनि उहाँ अलिकति त्यो त्यही अब त्यही स्वास्थ्य समस्याले गर्दाखेरि अनि हस्पिटल ल्याउँदा ल्याउँदै मृत्यु भयो भन्ने कुरा आएको छ, कि विश्वास लाग्दैन यो कुरामा चाहिँ?
त्यो चाहिँ साँचो हो कि होइन भनेको?
लाग्दैन, किनभने डाक्टरले भनेछ, डाक्टरले भनिसकेछ उहाँ मृत्यु बढी आउनुभएको थियो यहाँ। अनि श्वास प्रश्वासको मान्छे यहाँ आउँदाखेरि त्यसले दुई दुईवटा मास्क लगाएर पठाइदिएछ जेलबाट, दुई दुईवटा मास्क लगाएर पठाइदिने हो। घाँटीमा दुईवटा डबल मास्क यहाँ छ अनि एउटा घाँटीमा छ। तपाईँले आफै केलाउनु न त, के यो सत्य लाग्छ तपाईँलाई? त्यो लाग्ने बत्याउने कुरा छ? कोही मान्छे सास फेर्न छटपटाइरहेको छ, दुईवटा मास्क थुनेर पठाइदिएछ। यो कुरा पस्ने लाग्छ? तपाईँहरूले आफै विचार गर्नु न त।
सीसीटीभी फुटेजहरू उपलब्ध गराउँछु भनिरहेको छ कारागारको प्रमुखले होइन। उहाँसँग अलिकति समन्वय गरेर त्यहाँ जाने त्यो प्रमाणहरू केही बुझ्ने त्यो तयारी तपाईँहरूको गर्नुहुन्छ कि गर्नुहुन्न त्यसो?
यिनीहरू जे पनि गर्न भन्न सक्छन्, किनभने यस्तो सजिलो तरिकाले जनावर जस्तै हत्या गर्न, हत्यारालाई लुकाउन सक्छन् भने जे पनि हुन सक्छ के। उहाँको सीसीटीभी, उहाँको के कस्तो, यो मलाई यसको बारेमा मलाई अब विश्वास गर्न गाह्रो भइसकेको छ। मलाई यही चाहिन्छ, यो हत्या, शङ्कास्पद हत्या, हत्यारा कहाँ छ?
होइन, उहाँसँग त्यस्तो केही गोप्य कुरा थियो जब उहाँ जेलबाट निस्केपछि पर्दाफास गरिदिने डरले अथवा उहाँ त वडा अध्यक्ष पनि हुनुहुन्थ्यो भन्ने कुरा छ, त्यो गोप्य कुराहरू केही थियो जसका कारण उहाँलाई मार्नुपर्ने आवश्यकता उहाँको विरोधीहरूले देखे?
बुबु
त्यही कुराहरू उहाँले
सर, यस्तो गोप्य कुरा कहीँ पनि थिएन के। अब आज तपाईँहरूले पत्ता गर्नुहोस्, आज सिडिओ कार्यालय घेरेछन् भैरहवावासीहरू। त्यहाँ पहिलाको यस्तो यहाँ फोटो छ नि, उहाँ त एकदमै स्ट्रङ, एकदमै सामाजिक मान्छे के, उहाँ जयसवाल समितिको त्यहाँ धर्मशालाको उहाँ मेम्बर हुनुहुन्थ्यो। त्यही भएर कुनै स्टाफको त्यस्तो त्यहाँ घटना घट्यो अनि राजनीतिकरण भयो, अनि त्यसपछि त्यो मुद्दा उहाँको माथि ल्याएर अब के बुझौँ सर, राजनीतिकरण भयो, स्टाफको मृत्यु भएर त्यही मुद्दामा उहाँले यहाँ बस्नुभयो त्यो 1.5 वर्ष भैरहवा।
फसाइयो उहाँलाई।
अनि भैरहवाबाट फेरि के कारणले उहाँ यहाँ आउनुभयो, यहाँ आउँदाखेरि यहाँ हत्या भइसकेछ।
यो हिजोको जुन विभिन्न सञ्चार माध्यममा विभिन्न कुरा आएको छ, त्यसमा त्यही धर्मशालामै दुईजनाको झगडा परेर एकजनाले मारिदिएको भन्ने कुरो नै आइरहेको छ। र त्यही केसमा चाहिँ उहाँलाई चाहिँ विभिन्न पहिला 10 लाख मागेको पुलिसले, त्यसपछि अनि उहाँले नदिएर उहाँको छोरालाई पनि फेरि हामी बन्देज बनाउँछु या 10 लाख दिए या छोरा
हो, त्यही घटनामा त उहाँ यहाँ फस्नु, त्यही घटना हो, घटना त्यही हो, हो हो
हो। त्यो कुराहरूले अब उहाँ एक समाजसेवी पनि हुनुहुन्थ्यो र उहाँ एक समाजसेवी वा पहिलादेखिको वडा अध्यक्ष नै त्यहाँ एकदम उहाँलेको नाम हुँदा हुँदैन के रिसिभले चाहिँ वास्तवमा चाहिँ यो पुलिसको खेल हो कि या त्यहाँभित्रको कसैको मानिसको त्यहाँभित्र झगडा भएको, यो अलिकति बुझाइदिनुहोस् के चाहिँ हो यो?
हजुर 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 हो सर, यही कहीँ न कहीँ हत्यारा छ सर, यही कहीँ न कहीँ हत्यारा छ सर। यो हत्यारा उहाँलाई थाहा छ कहाँ छ भनेर, किनभने त्यो मान्छे त्यही यस्तो अवस्थामा जब हस्पिटल पुगेछ नि, त्यो उहाँको जुन बडी गएछ नि यहीँ कहीँ वरिपरि छ सर। अब उहाँले के हो, कसरी हो, कहाँ छ, किन उजागर गर्न खोजेको छैनन्? यदि मृत आत्मा आएको थियो हस्पिटलले किन भर्ना गर्यो, भर्ना गरेर स्वाब किन निकाल्यो, अनि सास प्रश्वासको कारणले मास्क किन लगाइदिएछ, टी सर्टमा किन पठाइ, बन्डीमा पठाएछ, त्यसो धेरै अनेकौँ कुरा छ।
त्यसको दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भन्ने उहाँको माग हो, न्यायिक
भनेपछि तपाईँको यो हस्पिटल र कारागार कुनै मिलेमत्तो भन्ने हो?
मृत बडीलाई लिनको कारण के त? केही त छ, किन लियो त्यसले हस्पिटलले? यदि उनले विज्ञप्ति निकाल्नुभएको छ, उहाँले आउँदा यहाँ बितिसक्नुभयो थियो, मैले त पढेन। अनि त्यो बितिसकेको मान्छे यहाँ भर्ना किन 5 दिनदेखि सुताएछ वीर हस्पिटलले? या त उहाँले त्यहाँ जोगाउनुको लागि यहाँले सुताएछन् वीर हस्पिटलले? एक कारण किन यहाँ उहाँले यहाँ सुताउने कारण के त? मान्छे त्यहाँ मरेछ, बडी यहाँ सुतेछ, केही त छ रहस्य।
त्यही त अब वीर हस्पिटलले पनि अब स्पष्टीकरण दिइसक्यो कि उहाँ चाहिँ पहिला नै ल्याउँदा चाहिँ जीवित हुन्थेन भनिसक्यो। कारागारले पनि एक किसिमले अब कारागारको कुराहरू पनि आइसके कि उहाँको हत्या होइन, उहाँ राम्रै हुनुहुन्थ्यो, दीर्घरोगी हुनुहुन्थ्यो, तर अचानक स्वास्थ्यमा समस्या आएपछि हस्पिटल भर्ना गरियो भन्ने कुरा आयो होइन।
त्यो ढङ्गले प्रचार गरिएको छ।
अब तपाईँहरूको कदम चाहिँ के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, तपाईँहरूको न्यायको लागि के हुन्छ तपाईँको प्रक्रिया?
न्यायको लागि एउटा छानबिन समिति गठन गरेर दोषी कहाँ लुकेछ यो सहज तरिकाले अनुसन्धान हुन पर्यो। दोषी कहीँ लुकेछ, यसरी हामीले छोडिदिन्छौँ भने फेरि कुनै कैदीमाथि घटना घट्न सक्छ। के कैदी सबै हत्यारा हुन्न के? कोही निर्दोष पनि त हुन्छन् होला नि त। त्यही भएर यो कैदी कहीँ न कहीँ त हत्यारा कहीँ न कहीँ त छ।
त्यो समिति गठन नभएसम्म अथवा यो प्रक्रिया एकछिन मेरो कुरा सुनिभ्याउनु न भने त्यो प्रक्रिया सुरुवात नभएसम्म तपाईँहरू के लास अथवा शवलाई केही अगाडि नबढाउने, दाह संस्कार गर्ने प्रक्रियाहरूलाई अगाडि बढाउनुहुन्न कि के गर्नुहुन्न?
समिति गठन होइन सर, आज मुचुल्का बनाइराखेछन् होइन, मुचुल्का उठाउने, पोस्टमार्टममा लग्ने, पोस्टमार्टम रिपोर्ट अब उहाँहरूको हातमा छ। अनि त्यसपछि बडी त उहाँको त अब अन्त्येष्टि गर्ने एकदम पोजिसन, आत्मा पनि त हो नि त, छटपिराख्यो होला नि त। अब यदि मैले मात्रै हामीहरूको त्यो के छ भने यस्तो यस्तो यो देशमा घटना घटेर छन्, तपाईँहरू रोक्नु सबै मिलेर के, मेरो विचार मात्रै यही हो। नत्र हामीहरूले यिनीहरूसँग लडेर यिनीहरूको पोस्टे कुर्सी खोसेर मलाई केही हुनलाई छैन, तर हत्यारा लुकाएछन्, यिनीहरू पनि हत्यारै हुन्। तपाईँहरूले पर्दाफास गर्नुहोस्, हत्यारा छ कहाँ, एउटा छानबिन समिति गठन होस्, समिति। हजुर
तपाईँहरू जेलमा उहाँ जीवित हुँदाखेरि भेट्न जाँदा अथवा उहाँ चाहिँ उहाँसँग भेट्न जाँदा तपाईँको फ्यामिलीको मान्छे जाँदाखेरि चाहिँ कहीँ कतैबाट असुरक्षित फिल गरेको अथवा कसैबाट धम्की आएको, निक्लिने बित्तिकै अथवा त्यो भित्रै चलखेल भएको केही कुराहरू उहाँले रहस्य खोल्न खोजेको त्यस्तो केही पत्ता लगाउनु भयो अथवा त्यो
नै, त्यस्तो हामीले केही पनि सुनेको थिएन।
केही भन्नु भएन भने?